दर्शकवृन्द नमस्कार, कार्यक्रम द कनेक्सनमा स्वागत छ। म मातृका सुवेदी। विभिन्न समसामयिक विषयवस्तुहरूबारे कुराकानी गरिने यस कार्यक्रममा आज हामी न्याय क्षेत्रको बारेमा कुरा गर्दैछौँ र कुराकानीको लागि आज मसँग हुनुहुन्छ अधिवक्ता विष्णु प्रसाद अधिकारी। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद मातृकाजी।
सुरुमा चाहिँ यहाँको न्याय क्षेत्रको यात्रा कसरी अघि बढ्दैछ त्यहाँबाट सुरु गरौँ न।
मैले 56 सालमा मेरो बिएल क्लियर भएपछि 57 सालमा मैले एडभोकेटको लाइसेन्स लिएको हुँ र त्यहाँपछि मैले निरन्तर न्याय सेवा कानुनी प्र्याक्टिसमै मैले आफूलाई चाहिँ समर्पित गरेको छु। यो बिचमा 6 वर्ष जति म बेलायत गएँ, त्यो पनि कानुन अध्ययनकै लागि, र मैले चाहिँ संवैधानिक कानुनमा चाहिँ एलएलएम गरेको छु। यसरी चाहिँ अहिले पूर्णकालीन चाहिँ कानुन व्यवसायमै मैले आफूलाई चाहिँ समर्पित गरिआएको छु।
56 सालदेखि निरन्तर रूपमा यो क्षेत्रमा हुनुहुन्छ। सायद यहाँले नेपालको इतिहासलाई अध्ययन गर्नुभएको छ। 2046 सालको आन्दोलनपछि 2047 सालमा जुन संविधान बन्यो नेपालको, नेपाल अधिराज्यको संविधान 2047 निकै पपुलर पनि थियो। 47 साल अगाडिको नेपालको न्याय क्षेत्रको अवस्था र त्यो पछाडिको अवस्थालाई तुलना गर्दा कसरी गर्नुहुन्छ?
अब तुलना गर्दाखेरि यसमा चाहिँ मुख्य भिन्नता चाहिँ अब म विशेष गरेर संवैधानिक कानुनको विद्यार्थी भए हुनाले त्योभन्दा अगाडि मान्छेका चाहिँ स्वतन्त्रता सम्बन्धी हक अधिकारहरू चाहिँ अलिक कुण्ठित अवस्थामा थिए र 47 सालपछि मान्छेले अधिक स्वतन्त्रता, नेपाली नागरिकले अधिक स्वतन्त्रता प्राप्त गरे, जुन चाहिँ जसलाई चाहिँ 47 सालको संविधानले चाहिँ ग्यारेन्टी गरेको थियो मौलिक अधिकार अन्तर्गत। मुख्य भिन्नता चाहिँ मान्छेले चाहिँ देखिने गरेर अथवा चाहिँ कसैले अनुभव गर्ने गरेर गर्ने चाहिँ फरक भनेको चाहिँ स्वतन्त्रता सम्बन्धी अधिकारै हो।
तर नेपाली नागरिकले 47 सालपछि पाउनुपर्ने जति स्वतन्त्रता अनुभूत गर्न पाए?
स्वतन्त्रताको कुरा गर्दाखेरि म चाहिँ अब बाहिर बेलायतमा गएर पनि देखेँ, नेपालीले जति स्वतन्त्रताको चाहिँ अनुभूति सायद विश्वमै कसैले गरेका छैनन् र त्यो अनुभूति चाहिँ विकृतिमा शुद्ध परिणत भयो। मैले देखेको, मैले चाहिँ बेलायत र यहाँको तुलना गर्दा उहाँ चाहिँ बेलायतमा अथवा चाहिँ पहिलो विश्वका देशहरूमा चाहिँ कस्तो छ भने आफूले कुनै मेरो आफ्नो अधिकारको प्रयोग गर्दा दोस्रोको उसको पनि अधिकार छ यो विषयमा मैले हनन गर्नुहुन्न भन्ने चाहिँ त्यो कुरामा अधिक चाहिँ सचेत छन् भने हाम्रो देशमा चाहिँ प्र्याक्टिस कसरी गयो भने हामीले एकैचोटि चाहिँ त्यो कानुनी सिद्धान्त चाहिँ जुन स्वतन्त्रताको कुरो छ एकैचोटि हामीले ल्याएर स्थापना गरेको कारणले हो कि हामीले मौलिक रूपमा विकास गर्दै जान नसकेको कारणले हुनसक्छ। यहाँ के भइदियो भने आफ्नो स्वतन्त्रता चाहिँ मेरो यो अधिकार हो है, मलाई चाहिँ संविधानले चाहिँ यो यो कुरामा चाहिँ स्वतन्त्र बोल्ने, हिँड्ने, खाने, डुल्ने अधिकार दिएको छ भने मैले किन नगर्ने भनेर चाहिँ आफ्नोपट्टि चाहिँ धेरै ध्यान गयो। तर मेरो कारणले गर्दाखेरि म हिँड्दाखेरि अर्को मान्छे ठोकिन हुन्न है म माथि, अथवा मैले ठोक्न हुन्न है भन्ने कुरामा चाहिँ ध्यान जान सकेका छैन। अहिले चाहिँ दुरुपयोग एकदम एकदम सही कुरा गर्नुभयो, स्वतन्त्रताको चाहिँ दुरुपयोग भयो।
स्वतन्त्रताको दुरुपयोग हुँदै गयो।
त्यो चाहिँ अहिलेसम्म पनि हामी त्यसलाई चाहिँ सही ट्र्याकमा चाहिँ ल्याउन सकेका छैनौँ मेरो अनुभवमा।
फेरि अर्को आन्दोलन भयो 62-63मा र त्यस पछाडि अन्तरिम संविधान आयो। त्यसलाई तुलना गर्दाखेरि
अब 62-63को आन्दोलनलाई मैले चाहिँ राजनीतिक एजेन्डाबाट प्रेरित भएर भन्दा पनि आर्थिक एजेन्डाबाट प्रेरित भएर भएको आन्दोलन मान्छु।
त्यसको मूलभूत उद्देश्य त अर्कै थियो,
किनभने राजनीतिक समस्या चाहिँ लगभग लगभग समाधान भइसकेको थियो। 47 सालको संविधानले धेरै समाधान गरिसकेको थियो। किनभने संविधान संशोधन गरेर जान्न सक्ने अवस्थाहरू पनि धेरै थिए। खालि एउटा कुरा मात्रै त्यहाँ थियो कि संवैधानिक राजतन्त्रलाई चाहिँ असंशोधनीय बनाइएको थियो होइन 47को संविधानले भने 62-63कोले नेपाललाई चाहिँ गणतन्त्र घोषणा गर्यो। त्योभन्दा मुख्य चाहिँ आधारभूत चाहिँ भिन्नता मैले त्यही पाउँछु। अन्य कुराहरूमा चाहिँ आर्थिक जुन 47 सालको संविधानले चाहिँ आर्थिक समानता देशमा ल्याउनु पर्ने थियो त्यो ल्याउन सकेन र आर्थिक असमानताको चाहिँ दूरी बढ्दै जाँदाखेरि अथवा देशमा चाहिँ आर्थिक विकासले गति लिन नसक्दा त्यसकै चाहिँ बेसमा 62-63को आन्दोलन जुन 51 सालबाट माओवादी आन्दोलन भयो र त्यसले स्पिड लिँदै जाँदाखेरि चाहिँ विभिन्न घटनाक्रमले गर्दा 62को त्यसमा परिणत भयो।
त्यसको स्वरूप त्यसमा परिणत भयो।
यो आर्थिक कारणै हो। यदि आर्थिक रूपमा चाहिँ 47 सालपछि नेपालले चाहिँ विकास गर्न सकेको भए, फड्को मार्न सकेको भए सायद 62-63को आन्दोलन चाहिँ आवश्यक थिएन, हुने पनि थिएन होला मेरो विचारमा चाहिँ। मलाई चाहिँ त्यसलाई
त्यस पछाडि हुँदै आउँदा हुँदै आउँदा संविधान झन्डै झन्डै एक दशक, झन्डै 7, 8, 9 वर्षै लगाएर संविधान आयो नेपालको, बहुप्रतीक्षित पनि भनियो, त्यो सर्वमान्य पनि भयो र त्यो लेखिएको कुरा चाहिँ आम नागरिकलाई समेट्ने खालको पनि छ भन्ने विश्लेषण पनि छ। यहाँको बुझाइले के भन्छ, त्यो संविधान जुन 72 सालमा संविधान जारी भयो, त्यो संविधान कतिको प्रयोग योग्य छ अथवा संशोधन गर्न पर्ने छ कि छैन त्यसको पाटाहरू?
62-63को संविधानले चाहिँ एउटा कुरा 62-63 कति कुराहरू चाहिँ 62-63को आन्दोलनमा जुन जनताले आम नागरिकले व्यक्त गरेका थिए ती कुरालाई सम्बोधन गरेको छ र केही कुराहरू नागरिकले चाहिँ अपेक्षा नगरेका कुराहरू अथवा यो कुरा नि सम्बोधन हुनुपर्छ है भन्ने अथवा यो नि परिवर्तन हुनुपर्छ है भन्ने चाहना नरहेका कुराहरू पनि केही कुराहरू परिवर्तन भएको छन्। त्यो कहाँबाट भयो? अब अहिले विभिन्न राजनीतिक दलहरूले चाहिँ आफ्नै तर्क वितर्क गर्छ, त्यो राजनीतिक पाटोमै छाडिदिउँ होइन। त्यो कुरालाई चाहिँ राजनीतिक पाटोमा छाड्दाखेरि चाहिँ 62-63 पछिको चाहिँ अहिले बनेको चाहिँ 72को चाहिँ संविधानले हामीलाई चाहिँ विशेष रूपमा चाहिँ हामीलाई यसको विशेषता के भन्दा एउटा गणतन्त्र नै हो, अर्को सङ्घीयता हो, अनि धर्मनिरपेक्षता हो र यी तिनवटा कुरा चाहिँ मुख्य कुरा थिए। र यी तिनवटा कुराले हाम्रो देशलाई हित गरे कि गरेन त्यो कुरा चाहिँ अहिले विश्लेषण भइरहेछ। अब सङ्घीयताको विषयमा त आम नागरिकहरू चाहिँ अहिले एकदम कन्भिन्स भइसकेका छन् कि यो चाहिँ हाम्रो लागि उपयुक्त थिएन कि भन्ने कुरामा धेरै चाहिँ त्यसतर्फ गइसके,
कन्भिन्स भइसक्नुभयो, संहिता बुझिसक्दाखेरि नागरिकहरू निराश हुन थाले,
निराश हुन थाले। किनभने अब हरेक ठाउँमा जुन कुरा जुन प्रशासनिक इकाइहरू जहाँ चाहिँ आवश्यकतै छैन त्यहाँ पनि प्रशासनिक इकाइ राखिदिँदाखेरि नागरिकलाई झन्झट मात्रै भइदियो के। त्यहाँ एक ठाउँबाट नागरिकले चाहन्थे आफ्नो काम छिटो छरितो होस्, तर भइदियो के भने तिनवटा सरकारको स्थापना गरिदियो, स्थानीय निकाय, स्थानीय सरकार, त्यसपछि गएर प्रदेश सरकार अनि सङ्घीय सरकार। कुनै एउटा काम गर्नु पर्यो भने तिनवटा चाहिँ निकायबाटै सिफारिस हुँदै चाहिँ आउनुपर्ने स्थिति, कति सामान्य सामान्य कुरामा पनि तिनवटा निकायबाटै सिफारिस हुनुपर्ने
बहुद्वार सुरु भयो।
त्यो गरिदियो। अनि अर्को कुरो के गरिदियो भने यो बिचमा चाहिँ 22 वर्षसम्म स्थानीय निकायको चुनाव भइदिएन। अनि मान्छेहरूमा चाहिँ के किसिमको आशा उनीहरूमा जागृत भएको थियो भने स्थानीयको चुनाव भयो भने हाम्रा इस्युहरू चाहिँ सम्बोधन हुन्छन् र हामीले हाम्रा कामहरू इजी हुन्छन् भन्ने उनीहरूको चाहिँ अपेक्षा थियो। तर परिणाम के भइदियो भने स्थानीय निकायको जब चुनाव भयो, के अरे चुनाव भइसकेपछि चाहिँ स्थानीय निकायबाट निर्वाचित भएर आउनेहरूले उनीहरूको पनि उनीहरूको आफ्नै किसिमको चाहिँ आकाङ्क्षा बढिदियो के त्यहाँ। किनभने संविधानले हामीलाई धेरै अधिकार दिएको छ, कानुनले पनि धेरै अधिकार दिएको छ भने हामी त अहिले शक्तिशाली छौँ, पहिलाको जस्तो स्थानीय निकायका चाहिँ हामी प्रतिनिधि जनप्रतिनिधि होइनौँ, अब त हामी स्ट्रङ हौँ भनेर उनीहरू आफै एक किसिमको राजा जस्तो भनौँ न, छोटे सरकार हो, एकदम सही शब्द भन्नुभयो, छोटे सरकार जस्तो भइदिए।
छोटे सरकार भनिन्छ,
त्यो हुँदाखेरि के भयो भने जनताको समस्या चाहिँ समस्यामै रह्यो,
जनता सुशासन चाहन्थे तर सङ्घीयताले भ्रष्टाचार बढायो, सुशासनलाई लत्यायो, यो देखियो।
बढायो, लत्यायो।
यसमा यो पक्षमा कानुनको पाटो चाहिँ कतिको कमजोर छ या बलियो छ?
कानुनको पाटो हेर्दा मैले के भन्छु भने जस्तो बेलायतमा चाहिँ संविधान नै छैन, तैपनि त्यहाँको चाहिँ सरकार, त्यहाँको चाहिँ राज्य व्यवस्था त सही तरिकाले चलिरहेको छ, तर हाम्रोमा चाहिँ संविधान छ, कानुनको कुरामा चाहिँ कतै पनि कमजोरी छैन, कानुनहरू सक्षमै छन्, तर त्यो कानुनको व्याख्या र लागू गर्नमा चाहिँ समस्या छ। किनभने त्यो लागू गर्ने सोच चाहिँ हाम्रो पुरानै किसिमको भयो। म चाहिँ अब गाविसको अध्यक्ष भएँ, म चाहिँ नगरपालिकाको मेयर भएँ भने म त यो क्षेत्रको त म त सबभन्दा ठुलो मान्छे हो, म त यिनीहरूको त राजा हो, म त शासक हो भन्ने किसिमको।
यसलाई यसरी बुझौँ, ल्याउन चाहिँ जेट प्लेन ल्याइयो तर सडकमा गुडाउन खोजियो।
हजुर
कानुन राम्रो छ तर लागू गर्ने तरिका हाम्रो पुरानै भयो, पुरातनवादी भयो, त्यसैले यसको प्रभावकारिता नकारात्मक देखियो।
हो, यसमा जनप्रतिनिधिको मात्रै दोष छैन, यसमा चाहिँ आम नागरिकको नि दोष छ। उनीहरूको पनि के भने उनीहरूले पनि मेरो अधिकार यो हो र मेरो कर्तव्य यो हो भन्ने किसिमको चाहिँ स्पष्ट रूपमा आम नागरिकले पनि बुझ्न सकेका छैन।
तर आम नागरिकले नबुझ्नुमा कमजोरी त फेरि सरकारको होला, कानुनको बारेमा सुसूचित गराउने काम त सरकारको होला नि त।
हो, सरकारको हो, तर के भइदियो भने उनीहरूको बुझाइ चाहिँ बुझाउँदा बुझाउँदै पनि कति कुराहरूमा बुझाइ चाहिँ सही भइदिएन कि। त्यसमा चाहिँ संस्कारले सायद हाम्रो चाहिँ जुन पोलिटिकल कल्चर छ नि, चाकडीबाजी संस्कार के, आफू चाहिँ कुनै प्रतिनिधि अर्को छ भने उसलाई चाहिँ चाकडी गर्ने, जिउ हजुर गर्ने, उसलाई जिउ हजुर नगरिकन त कामै बन्दैन नि भन्ने किसिमको त्यो मानस पटलबाट आम नागरिकले त्यो कुरालाई चाहिँ डिलिट गर्न निकाल्न सकेनन् के। त्यसले पनि गर्दाखेरि पनि समस्या उब्जिया छ। जब तपाईँ चाहिँ त्यो उसलाई चाहिँ सर्वे सर्व चाहिँ ठानेर जानुहुन्छ भने ऊ मेरो चाहिँ मलाई उसको कर्तव्य नै, जनप्रतिनिधि कर्तव्य नै हामीलाई सेवा गर्ने हो भन्ने नसोचेर ऊ त मेरो हाकिम हो, ऊ त मेरो चाहिँ मान्छे हो भनेर जानुहुन्छ भने त त्यसमा त समस्या त आउँछ नै त्यहाँ।
मेरो
त्यो पनि एउटा समस्या, नागरिकको तर्फबाट चाहिँ ती समस्याहरू छन् र त्यही कुराको एडभान्टेज जनप्रतिनिधिहरूले लिएका छन्।
लिएका छन् र यो प्रवृत्ति देखिया छ, यो नतिजा देखिराखेका छ। अर्को एउटा विषय जुन देवानी संहिता, मुलुकी देवानी संहिता र मुलुकी अपराध संहिता 2074 जो 2075 भदौ 1 देखि लागू भयो, त्यो चाहिँ पहिलेको कानुनमा केही कमजोरी थियो अथवा मुलुकी ऐनलाई पुनर्स्थापन गर्नको लागि त्यो ल्याइएको थियो। यो विषय अथवा मुलुकी देवानी संहिता र मुलुकी अपराध संहिता चाहिँ कतिको उपयुक्त छ नेपालको?
सही कुरा गर्नुभयो। अहिलेको चाहिँ जुन हामीले चाहिँ यो दुवै कानुन मुलुकी देवानी संहिता र मुलुकी अपराध संहिता लगायतका चाहिँ 5वटा संहिता छन्, मुख्य चाहिँ दुईटा हुन्। यो प्र्याक्टिस गरेको एक वर्ष पुरा भएको छ। यो अवस्थामा चाहिँ हजुरले गरेको प्रश्न असाध्यै चाहिँ सान्दर्भिक छ र यसको जवाफ दिनुभन्दा अगाडि म थोरै यसको चाहिँ ऐतिहासिक पाटोपट्टि थोरै समय लिन चाहन्छु। यो संहिता 1804 मा चाहिँ फ्रान्समा नेपोलियनले पहिलोचोटि आधुनिक अहिलेको चाहिँ स्ट्रक्चरमा चाहिँ उनले चाहिँ लागू गरेका थिए र जब जङ्गबहादुर राणा चाहिँ युरोप भ्रमणमा जानुभयो, उहाँले चाहिँ त्यो बेलायतको नेपोलियन कोड देख्नुभयो र त्यसबाट उहाँ चाहिँ असाध्यै चाहिँ प्रेरित भएर यस्तै कानुन नेपालमा बनाउनु पाए हुन्थ्यो भनेर नेपाल आएर उहाँले चाहिँ 1910मा चाहिँ मुलुकी ऐन भनेर उहाँले चाहिँ बनाउनु भयो, निर्माण गर्नुभएको हो। र 1910मा चाहिँ जङ्गबहादुरले बनाएको कानुन लगभग त्यसलाई चाहिँ संशोधन हुँदै हुँदै 2020सम्म चाहिँ त्यही कानुन आयो। 2020 सालमा आएर नयाँ मुलुकी ऐन भनेर त्यसलाई चाहिँ त्यो पुरानो चाहिँ मुलुकी ऐनमा व्यापक संशोधन गरेर 2020 सालबाट चाहिँ नयाँ मुलुकी ऐन आयो। 2020 भदौ 1 गतेबाट लागू भएर त्यो ऐन चाहिँ अहिले 2075 भदौ 1 गते के अरे साउन 32 गतेसम्म भनौँ, भदौ 1 गतेबाट त नयाँ लागू भइहाल्यो, त्यो चाहिँ लागू भयो। र अगाडिको चाहिँ मुलुकी ऐनमा के के कमजोरी थिए भन्दा अब अगाडि मैले देखेको चाहिँ प्र्याक्टिसले चाहिँ निखारिएको थियो, किनभने हामीले चाहिँ 2020 1910बाटै भनौँ, 1910बाटै प्र्याक्टिस गर्दै गर्दै आएको हुनाले धेरै कुराहरू प्र्याक्टिसमा चाहिँ इजी भएका थिए, त्यो निखारिँदै आएको थियो। तर व्यावहारिक रूपमा चाहिँ त्यो के भइदियो भने बिचमा चाहिँ अब दोस्रो विश्वयुद्ध भयो, पहिलो के अरे त्यसले चाहिँ धेरै राज्यहरू स्वतन्त्र भए, विश्वको राजनीतिक सिनियरहरू नै बदलियो। त्यसपछि गएर 7 सालमा चाहिँ हाम्रै देशको कुरा गर्दाखेरि 7 सालमा चाहिँ प्रजातन्त्र आयो होइन। त्यसपछि 19 सालबाट फेरि निरङ्कुश राजतन्त्र सुरु भयो। 47 सालसम्म चाहिँ निरङ्कुश राजतन्त्र नै रह्यो, पञ्चायती व्यवस्था। त्यसपछि फेरि बहुदलीय चाहिँ प्रजातान्त्रिक व्यवस्था आयो र यसरी चाहिँ शासकमा चाहिँ जुन राज्य सञ्चालन प्रणालीहरू चाहिँ परिवर्तन हुँदै आउँदाखेरि स्वतः चाहिँ कानुनमा पनि परिवर्तन गर्नुपर्ने चाहिँ अवस्था चाहिँ आएको थियो, किनभने समय परिवर्तन भइसकेको थियो। अब पहिला चाहिँ एकल के अरे पारिवारिक सिस्टम थियो, के अरे संयुक्त पारिवारिक सिस्टम थियो भने पछिल्लो समयमा आएर चाहिँ एकल पारिवारिक सिस्टमको विकास भयो होइन। मान्छेका चाहनाहरू पनि फरक फरक भए र त्यो कानुनमा भएका चाहिँ के के कमजोरी आए भन्दाखेरि
त्यो समयक्रमसँगै विकाससँगै कमजोरीहरू देखिन थाले।
कानुन चाहिँ त्यो बेलाको चाहिँ भाषामा लेख्दाखेरि त्यो भाषागत रूपमा पनि सुधार गर्नुपर्ने थियो, लामा लामा शब्द वाक्यांशहरू थिए होइन, सुधार गर्नुपर्ने थियो। नयाँ नयाँ अपराधका र नयाँ नयाँ मान्छेका व्यवहारहरू पनि सुरुवात भएको थिए, तिनीहरूलाई पनि सम्बोधन गर्नुपर्ने थियो र ती सबै सम्बोधन चाहिँ संशोधनले मात्रै सम्भव नभए हुनाले 2075 वैशाख 1बाट चाहिँ
भनेपछि कमजोरी थिएनन् पहिलाका कानुनहरूमा, तर आवश्यकीय थिए समयक्रमसँगै। त्यही भएर नयाँ मुलुकी देवानी संहिता र मुलुकी अपराध संहितासहित 5वटा संहिताहरू चाहिँ आए र यो प्रभावशाली छन्। त्यसो भए हस्, यहाँलाई म एकछिन रोक्न चाहन्छु, छोटो हामी ब्रेकमा जान्छौँ, ब्रेकपछि अरू बाँकी विषयवस्तुमा कुराकानी गर्छौँ। दर्शकवृन्द, कार्यक्रम द कनेक्सनमा अहिलेलाई बेला भएको छ छोटो कमर्सियल ब्रेकको। ब्रेकपछि फेरि आउँछौँ, हेर्दै रहनुहोला। यो छोटो कमर्सियल ब्रेकपछि कार्यक्रममा फेरि पनि स्वागत छ। यो मुलुकी देवानी संहिता र मुलुकी अपराध संहिता जो 75 साल भदौ 1 देखि लागू भयो नेपालमा, यसका मुख्य विशेषताहरू चाहिँ के के हुन्?
यी कानुनहरूले चाहिँ एउटा कुरा पुराना चाहिँ जुन हाम्रा चाहिँ सामन्तवादी संस्कारमा चाहिँ भएका व्यवहारहरूलाई यसलाई अन्त्य गर्यो।
ती व्यवहारहरूमा त्यो बेला चाहिँ त्यही किसिमका शब्दहरू थिए, ती शब्दहरूलाई पनि चेन्ज गरेको छ हैन। त्यसपछि यसले के गरिदियो भने प्रक्रियागत कार्यविधिगत क्षेत्रमा चाहिँ यसले धेरै चाहिँ चेन्ज गरेको छ। कार्यविधिलाई चाहिँ, अदालती कार्यविधिलाई चाहिँ, न्यायिक प्रशासनको कार्यविधिलाई चाहिँ यसले चाहिँ छोटाएको छ। जस्तो कि म्यादको समय अवधि घटाएको छ, म्याद थमाउने घटाएको छ र नयाँ समस्याहरूलाई चाहिँ जस्तो साइबरको कुरा भयो, सूचना प्रविधिको कुरा भयो, योसँग सम्बन्धित कुराहरू अनि करारका नयाँ विषयहरूलाई भयो, यसले चाहिँ सम्बोधन गरेको छ नयाँ कानुनले यसले। त्यसपछि अर्को कुरो, नेपालमा चाहिँ अहिले धेरै चाहिँ मान्छे विदेश जाने अनि घरमा यतातिरको सम्पत्ति अथवा घर जग्गाहरू त्यसै लथालिङ्ग हुने त्यो समस्या देखिएको हुनाले त्यसलाई चाहिँ सम्बोधन गर्नका लागि चाहिँ पनि केही कानुनी प्रावधानहरू यसले व्यवस्था गरेको छ। र मान्छे मान्छे बिच चाहिँ जुन अति व्यक्तिकरण भएर व्यक्तिगत स्वार्थ एकदम हाबी भएको अवस्थामा त्यसलाई चाहिँ अलिकति सामाजिक पनि हुनुपर्छ है भनेर सुविधाभार जस्ता व्यवस्थाहरू यसले व्यवस्था गरेको छ। सुविधाभार सम्बन्धी व्यवस्था नयाँ व्यवस्था हो, यसले गरेको छ भने। अनि अर्को कुरो यो ग्लोबलाइजेसनको कारणले गर्दाखेरि एक ठाउँको मान्छे अर्को ठाउँ जाने, त्यसले गर्दाखेरि चाहिँ तपाईँको धर्मपुत्र धर्मपुत्री एउटा देशबाट अर्को ठाउँ लाने व्यवस्थालाई पनि यसले चाहिँ नयाँ कानुनले चाहिँ सम्बोधन गरेको छ। यी कुराहरू छन्। र फौजदारी कानुनको विषयमा भन्नुहुन्छ भने यसले चाहिँ सजायको हदलाई चाहिँ पुरानो कानुनमा भएको भन्दा सजायको हदलाई धेरै ठाउँमा चाहिँ बढाएको छ र केही नयाँ कुराहरूलाई चाहिँ जुन कुरा अपराध मानिन्थेन त्यसलाई पनि अपराध मानेको छ, अपराधीकरणलाई अलिकति बढाएको छ र न्यायाधीशलाई, न्यायकर्तालाई पहिलाको कानुनले भन्दा यसले चाहिँ अलिक बढी स्वविवेकी अधिकार दिएको छ। ठ्याक्कै अहिले मैले भन्दाखेरि
तर यसका नकारात्मक पाटाहरू पनि छन्। स्वविवेकी अधिकार बढी दिनुका नकारात्मक पक्षहरू के के हुन सक्छन्?
एकदम सही कुरा भन्नुभयो। हरेक मान्छे त्यो कानुनको मस्यौदाकारले मस्यौदा गर्दाखेरि जति सक्दो त्यसको व्याख्याकर्तालाई अथवा न्यायकर्तालाई जति सक्दो कम स्वविवेकीय अधिकारको प्रयोग दिने कानुन निर्माण गर्नुपर्छ भनेर चाहिँ सैद्धान्तिक रूपमा चाहिँ भनिन्छ र त्यही कानुनलाई चाहिँ उत्कृष्ट कानुन मानिन्छ। त्यसको त्यो सैद्धान्तिक पक्षलाई लिएर हामीले चाहिँ हाम्रो कानुन तुलना गर्ने हो भने हाम्रो कानुन चाहिँ त्योमा चाहिँ एकदम कमजोर छ, किनभने न्यायकर्तालाई यसले अत्यधिक पावर दिएको छ, अत्यधिक चाहिँ स्वविवेकी अधिकार दिएको छ। र अर्को कुरो न्यायपालिकासँग सम्बन्धित जुन प्रशासनिक क्रियाकलाप हुन्छन् त्यहाँ चाहिँ कानुन व्यवसायीहरू हुन्छन्, त्यहाँ चाहिँ अदालतका कर्मचारी हुन्छन्, न्यायकर्ता हुन्छन्। यसमा चाहिँ न्यायकर्तालाई अत्यधिक स्वाभाविक दिएको छ र उसलाई चाहिँ जिम्मेवारी बनाउने किसिमको चाहिँ व्यवस्था चाहिँ अलिक कमजोर छ र कर्मचारीहरूको हकमा पनि त्यो असाध्यै कमजोर छ। कर्मचारीहरूलाई पनि उनीहरूले गरेको क्रियाकलापमा जिम्मेवारी गराउने तरिकाले यो कानुन चाहिँ आएको छैन र खालि एकजना चाहिँ मुद्दा तामेलदारलाई मात्रै केही उसले चाहिँ सही काम गरेन भने अथवा उसले चाहिँ कानुनको दुरुपयोग गर्यो भने उसलाई चाहिँ केही कारवाही गर्ने किसिमको चाहिँ व्यवस्था राखेको छ, त्योभन्दा अरू राखेको छैन। त्यसले गर्दाखेरि यो कसै कसैले अब भन्ने पनि गर्छन् यो चाहिँ न्यायाधीश निर्मित कानुन भयो, त कानुन बनाउनु पर्ने थियो पार्लियामेन्टले। पार्लियामेन्ट भनेको चाहिँ जनताको प्रतिनिधि, जनतालाई के आवश्यक छ, बहुसङ्ख्यक जनताको हितलाई लिएर कानुन बनाउनु पर्ने थियो। तर त्यही न्यायपालिकाले यो चाहिँ अदालतले न्यायपालिका आफैले कानुन बनायो, पार्लियामेन्टको यसमा भूमिका देखिएन भन्ने किसिमको कुरा चाहिँ मान्छेले भनेका पनि छन्, त्यो रिफ्लेक्ट पनि भएको छ यो कानुनमा, देखियो पनि त्यस्तै।
देखिएको पनि त्यस्तै छ,
यो चाहिँ असाध्यै चाहिँ मलाई लागेको, मलाई मात्रै होइन आम चाहिँ अहिले न्याय कानुन क्षेत्रसँग सम्बन्धितलाई लागेको चाहिँ कमजोरी चाहिँ यो कानुनको चाहिँ यही छ, अत्यधिक चाहिँ स्वविवेकी चाहिँ।
कमजोरीहरू पनि छन्, प्रभावकारिताहरू पनि छन्।
अब यो हो, यो फेरि कस्तो भने हाम्रो जस्तो देशमा, हाम्रो नेपालमा चाहिँ जब न्यायपालिका स्वच्छ रूपमा चाहिँ अथवा सैद्धान्तिक रूपमा चलेको छैन भन्ने आम जनताको बुझाइ छ, त्यो अवस्थामा न्यायकर्तालाई अत्यधिक शक्ति दिँदाखेरि अझ त्यसले चाहिँ न्याय नगर्ने हो कि न्यायमा अझ विकृति आउने हो कि भन्ने चाहिँ समस्या चाहिँ देखिरहेछ।
झनै सशङ्कित हुँदैछ नेपाली जनता।
एकदम सशक्त।
अर्को एउटा विषय, यो मलाई लाग्छ यो समसामयिक घटना परिवेशसँग पनि मिल्छ होला सायद, यो मृत्युकालीन घोषणा भनिन्छ नि, यो खास के हो? यो दर्शकले बुझ्ने भाषामा भन्नुपर्दाखेरि र यस सम्बन्धी नेपालमा लागू गरिएको कानुन कस्तो छ?
हजुर, अहिलेको समसामयिक प्रश्न उठाउनु भयो। यो मृत्युकालीन घोषणा यो चाहिँ खास गरेर कमन ल सिस्टम अथवा बेलायती कानुन सिस्टम जो जो मुलुकले अपनाए त्योमा चाहिँ यो प्रयोग भएको छ। यो के हो भने मान्छे मर्ने बेलामा यसको सैद्धान्तिक आधार के हो भने मान्छे मर्ने बेलामा उसको मुखमा सत्यताको बास हुन्छ र उसले चाहिँ सत्य बोल्छ भन्ने सिद्धान्तसँग चाहिँ यसको सम्बन्ध छ। र यसको मैले भन्न खोजेको के हो भने कसैको चाहिँ कुनै घटना घट्यो, कसैको मृत्यु भयो भने त्यो मृत्युको विषयमा स्वयं चाहिँ मृतकले नै ऊ चाहिँ होसमा छ भएकै अवस्थामा उसले चाहिँ आफ्नो मृत्युको बारेमा भन्छ भने त्यो सत्य नै भन्छ, त्यसमा चाहिँ कुनै बनावटी हुँदैन र त्यो घोषणालाई, त्यो मृत्युको बेलामा उसले गरेको घोषणा अथवा उसले भनेको कुरालाई चाहिँ अदालतले न्यायिक निरूपणमा चाहिँ अकाट्य प्रमाणको रूपमा अदालतले ग्रहण गर्नुपर्छ भन्ने कुरासँग चाहिँ यो सम्बन्धित छ।
सबैभन्दा बलियो प्रमाणको रूपमा लिन्छ।
र यही कुरालाई चाहिँ हाम्रो प्रमाण ऐन 2031 को दफा 11 मा कानुनी रूपमा चाहिँ यसलाई चाहिँ मान्यता दिएको छ। र त्योमा के भनिएको छ भने कोही मान्छेको मृत्यु भएर मृत्यु हुनुभन्दा अगाडि ऊ चाहिँ होसमै भएको अवस्थामा व्यक्त गरेको कुरालाई अदालतले प्रमाणमा लिन मिल्छ भन्ने भाषामा चाहिँ त्यहाँ लेखबद्ध गरिएको छ। र यो हिसाबबाट चाहिँ यो मृत्युकालीन घोषणालाई चाहिँ प्रमाणमा लिने हो। तर योमा चाहिँ समस्या के छन् भने दुईवटा चाहिँ यो प्रमाणको प्रमाण परीक्षण गर्न सकिँदैन, होइन? यो प्रमाणमा चाहिँ न विपक्षीको वकिलले जिरह गर्न सक्छ, न चाहिँ यो प्रमाणको चाहिँ अन्य सत्यता जाँच हुन्छ। र यसका चाहिँ कमजोर पक्ष यो छन्। यो कमजोर पक्ष यो हुनाले चाहिँ न्यायवृत्तमा अथवा न्यायवृत्तमा चाहिँ यसलाई प्रमाणमा लिने, स्वतः प्रमाणमा लिने कि नलिने भन्ने विषयमा चाहिँ अन्तर्राष्ट्रिय स्तरमै यो विवाद।
यो विरोधाभासपूर्ण नै छ, विवादपूर्ण नै छ। यहीसँग सम्बन्धित जस्तो आत्महत्या दुरुत्साहन जसले मृत्युकालीन घोषणा गर्यो, त्यसमा उसले बोलेको अथवा कहेको मान्छेको नाम जो जोड्छ उसले मर्नु अगाडि, त्यसमा आत्महत्या दुरुत्साहन सम्बन्धी कानुन चाहिँ नेपालमा लागू जुन भर्खर भर्खर गरिएको कानुन चाहिँ कतिको प्रभावकारी छ अथवा प्रयोग योग्य छ?
हजुर, मैले अब यो विषयमा भन्दाखेरि थोरै मैले अझ यो मृत्युकालीन घोषणाकै बारेमा म थोरै भन्छु, त्यसपछि तपाईँको क्वेसनमा म ठ्याक्कै आइपुग्छु। र यो मृत्युकालीन घोषणाको विषयमा चाहिँ बेलायतमा के छ भने बेलायतमा चाहिँ कर्तव्य ज्यान भएको ज्यान मुद्दामा मात्रै मृत्युकालीन घोषणा चाहिँ प्रमाणमा लिने चलन छ बेलायतमा। र अहिले आएर अहिले जुन चाहिँ रवि र शालिग्राम पुडासैनीको चाहिँ जुन केस छ त्यो विषयलाई चाहिँ इन्ट्याक्ट गर्दाखेरि चाहिँ शालिग्राम पुडासैनीले चाहिँ आत्महत्या गरे र आत्महत्या गर्नुभन्दा अगाडि उनले चाहिँ एउटा भिडियो रेकर्ड गरेका छन् र त्यो रेकर्डलाई चाहिँ मृत्युकालीन घोषणा भन्ने हो कि होइन भन्ने विषयसँग चाहिँ सायद तपाईँको क्वेसन चाहिँ रिलेटेड होला, मैले त्यो विषयमा जान्छु। र उनले गरेको कुरालाई चाहिँ अब बेलायती कानुनको रेफरेन्स लिने हो भने कर्तव्य ज्यान होइन त्यो। शालिग्रामको जुन शालिग्रामले चाहिँ उनले चाहिँ सुसाइड गरे त्यो कर्तव्य ज्यान होइन, त्यो सुसाइड हो, त्यो चाहिँ आत्महत्या हो। र आत्महत्या र कर्तव्य ज्यानमा चाहिँ फरक छ, होइन? त्यस कारणले यो दुईटा कुरामा फरक हुँदाखेरि मृत्युकालीन घोषणा चाहिँ कर्तव्य ज्यानमा मात्रै परेको हुने हो बेलायती सिस्टममा जाने हो भने शालिग्राम पुडासैनीको केसमा चाहिँ यो लागू हुँदैन। र अर्को कुरो जस्तो हामीले भारतको उदाहरण दिने हो भने भारतको एकजना विद्वानले भन्नुभएको छ, भारत जस्तो मुलुकमा मान्छेहरू चाहिँ सुसाइड गर्दाखेरि उनीहरूले आफ्ना शत्रुलाई फसाएर सुसाइड गर्ने भए हुनाले, फसाएर सुसाइड गर्ने चाहिँ देखिएको हुनाले यसलाई चाहिँ स्वतः प्रमाणको रूपमा लिन मिल्दैन है भनेर पनि भन्नुभएको छ। यो कुरा ज्ञानेन्द्र बहादुर कार्कीले उहाँ चाहिँ विभिन्न किताबहरू लेख्नु भएको छ, उहाँ त्यो किताबमा उहाँले त्यो पनि लेख्नु भएको छ। र त्यो हिसाबले हेर्दाखेरि मृत्यु अहिले चाहिँ यो केसमा चाहिँ मृत्युकालीन घोषणा र आत्महत्याकालीन घोषणा दुईटा फ्याक्टर हुन् र यो दुईटा फ्याक्टरलाई चाहिँ छुट्टा छुट्टै रूपमा चाहिँ यसलाई चाहिँ हेर्नुपर्छ, यसको चाहिँ अध्ययन अनुसन्धान हुनुपर्छ भन्ने मेरो मान्यता।
विश्वका अन्य मुलुकमा गरिएको अभ्यासलाई अहिलेको घटना परिवेशसँग तुलना गर्दाखेरि यो आत्महत्या दुरुत्साहन होइन र आत्महत्या गर्ने स्वयंले बोलेको कुरा यो दुरुत्साहनको लागि बलियो प्रमाण हुन सक्दैन भन्ने कुरा हो।
एक्ज्याक्टली, किनभने मान्छे सिगमन्ड फ्रायडले पनि भन्नुभएको छ, मान्छे फ्रस्ट्रेट हुन्छ, फ्रस्ट्रेट भएपछि ऊ समाजप्रति नैरासीन हुन्छ र नैरासीन भइसकेपछि उसले समाजलाई नै शत्रु देख्छ र समाजलाई शत्रु देख्दै जाँदाखेरि उसले दुईवटा काम गर्छ। एउटा, उसले समाजलाई आक्रमण गर्छ, समाजप्रति उसले चाहिँ समाजलाई आक्रमण गर्छ भन्नुको अर्थ चाहिँ समाजका कानुनहरूको उल्लङ्घन गर्छ, उसले
उसलाई आफू बाहेक सबै दुनियाँ दुश्मन लाग्छ,
दुश्मन लाग्छ। अर्को उसले चाहिँ के गर्छ भने त्योबाट पनि ऊ चाहिँ म यो केही गर्न सक्दिनँ, यो समाज मलाई चाहिएन, मलाई जिन्दगी पनि चाहिएन भनेर ऊ एकदम फ्रस्ट्रेट भएर उसले चाहिँ सुसाइड गर्न सक्छ। अब त्यस्तो अवस्थामा, ती दुईवटा अवस्थामा उसले चाहिँ त्यस्तो अवस्थामा उसले सुसाइड गर्यो भने अब उसले त यो चाहिँ अन्यको लागि चाहिँ यो मलाई ठिक छैन, यसले यसो गर्यो, यसले यसो गरेको उसलाई भनिदिन सक्छ नि त। तर त्यो भन्नुको अर्थ के हो भने उसले दुरुत्साहन गरेको त होइन त्यहाँ। त्यस कारणले यो कुरालाई चाहिँ आत्महत्याकालीन घोषणालाई मृत्युकालीन घोषणा सरह चाहिँ मान्नु हुँदैन भन्ने चाहिँ मेरो तर्क छ।
मान्नु हुँदैन,
र अर्को कुरो दुरुत्साहनको कुरामा चाहिँ भन्दाखेरि अब रवि लामिछानेले दुरुत्साहन गरे गरेन अथवा रविको ठाउँमा अरू नै भयो भने त्यसलाई चाहिँ त्यहाँ दुरुत्साहन हुन्छ कि हुँदैन भन्ने कुरामा दुरुत्साहन भनेको चाहिँ नेगेटिभ अर्थमा चाहिँ कसैलाई चाहिँ केही काम गर्नलाई उत्प्रेरित गर्नु, दुरुत्साहन भनेको त्यो अर्थ हो, उत्प्रेरित गर्नु हो। र त्यो उत्प्रेरित गर्दाखेरि चाहिँ यदि नेगेटिभ अर्थमा उत्प्रेरित गरेको छ त्यो इन्टेन्सनली छ, किनभने कुनै पनि क्राइम हुनलाई मनसाय मिन्सरिया त हुनैपर्छ, मनसाय बिनाको अपराध अपराध होइन भनेर हाम्रो क्रिमिनल ल सिस्टमले भनेको छ। त्यस कारणले मनसायपूर्वक उसले दुरुत्साहन गरेको हुनु पर्यो र त्यो दुरुत्साहन पनि कर्तव्य ज्ञानको लागि हुनु पर्यो। यदि चाहिँ त्यो सुसाइडको लागि अथवा चाहिँ आत्महत्याको लागि हो भने उसले त आत्महत्या गर्दा त मान्छेले त धेरै कति मान्छेप्रति उसले चाहिँ अब एउटा पक्षपाती भएर भन्न सक्छ, किनभने ऊ त्यो किसिमको चाहिँ चरणमा पुगेको हुन्छ। राम्रै मान्छेलाई पनि उसले होइन यसले मलाई यस्तो गर्यो यस्तो गर्यो भनेर ऊ चाहिँ त्यो किसिमले बाइसनेस भएर सोचेको हुन्छ। जस्तो कि परम्परागत रूपमा चाहिँ मान्छे मर्ने मान्छेको मुखमा चाहिँ सत्यता बास हुन्छ भन्ने कुरो त्यहाँ लागू हुँदैन,
हुनु हुँदैन,
हुनु हुँदैन। त्यस कारणले अब अहिलेको यो केसले चाहिँ उजागर पनि गरेको छ। परम्परागत रूपमा चाहिँ जुन मृत्युकालीन घोषणालाई चाहिँ स्वतः प्रमाणमा लिने जुन चलन छ त्यो चाहिँ पुरानो चाहिँ मादलको डम्फु अहिले पनि बजाइराखेर अहिलेको समाज चल्दैन र त्यसलाई चाहिँ अध्ययन अनुसन्धान नयाँ सामाजिक परिवेश नयाँ मान्छेका चाहना अनुसार त्यसलाई चाहिँ व्याख्या गर्नुपर्छ। र मृत्युकालीन घोषणा र आत्महत्याकालीन घोषणा चाहिँ फरक फरक भनेर फरक तरिकाले नै अध्ययन अनुसन्धान गर्नुपर्छ भन्ने चाहिँ सूचित गर्नुपर्छ।
छुट्याएर अध्ययन गर्नुपर्छ र त्यही अनुसारले जनतालाई सुसूचित गराउनु पर्छ। न्याय क्षेत्रको बिग्रेको सबै पाटाहरू सुध्रिँदै जाओस् भन्ने कामना गर्दै आजको बहस म यहीँ टुङ्ग्याउन चाहन्छु। यहाँको महत्त्वपूर्ण विचार, समय र संवादको लागि धेरै धन्यवाद।
हस् मातृकाजी, हजुरले मलाई यो अवसर दिनुभएकोमा हजुर र यो टेलिभिजनलाई विशेष धन्यवाद।
हस् दर्शकवृन्द, कार्यक्रमको आजको अङ्कबाट बिदा लिने बेला भएको छ। कार्यक्रमको अर्को अङ्कमा फरक विषय र व्यक्तित्वका साथमा फेरि उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबै बिदा चाहन्छौँ। नमस्ते।